प्रधान न्यायाधीशको राजीनामा माग्दै सर्वोच्च परिसरमा बार एशोसिएसनको धर्ना। राणाको पक्षमा केही कानुन व्यवसायी र विद्यार्थीहरूको प्रदर्शन। विदेशी नागरिकता लिइसकेका नेपालीहरूलाई मताधिकार दिन नसकिने प्रधानमन्त्री देउवाको प्रष्टोक्ति। विदेशी नागरिकता लिएर नेपालमा राजनीति नगर्न सुझाव। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन आजदेखि स्कटल्याण्डमा सुरु हुँदै, पृथ्वीलाई जीवनयोग्य बनाइराख्ने उपाय खोजिँदै। नेपाल बार एसोसिएसनले आजदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै औपचारिक रूपमा आन्दोलन थालेको छ। बारले आज बिहान 10 बजेदेखि 11 बजेसम्म कालोपट्टि बाँधेर सर्वोच्च अदालत परिसरमा धर्ना दिएको छ। बारको नेतृत्व र सदस्यहरू प्रधान न्यायाधीश राणाको राजीनामा मागिएको ब्यानरसहित धर्नामा बसेका हुन्। बारको विरोध चलिरहेको बेला कानुन व्यवसायी र विद्यार्थीहरूको एउटा समूह प्रधान न्यायाधीश राणाले राजीनामा दिन नहुने माग गर्दै बार परिसरमा पुगेको थियो। उनीहरूलाई सुरक्षाकर्मी लगाएर बाहिर पठाएपछि बारको टोली भने सर्वोच्च अदालतको परिसरमा धर्नामा बसेको थियो। विरोधको यो कार्यक्रम 3 दिनसम्म चल्नेछ। प्रधान न्यायाधीश राणाले सर्वोच्च अदालतमा विकृति, विसङ्गति र भ्रष्टाचार रोक्न नसकेको तथा न्यायपालिकाको स्वच्छता र गरिमा कायम राख्न नसकेको भन्दै नेपाल बारले राणालाई राजीनामाका लागि 5 दिनको अल्टिमेटम दिएको छ। कार्तिक 16 गतेसम्म पनि राजीनामा नआए विरोधका थप कार्यक्रम घोषणा गर्ने नेपाल बारले जनाएको छ। उता प्रधान न्यायाधीशको राजीनामा माग्दै गत सोमबारदेखि इजलास बहिष्कार गरिरहेका सर्वोच्चका न्यायाधीशहरूले आज थप रणनीति तय गर्ने भएका छन्। यता प्रधान न्यायाधीश राणाले आज पनि 12वटा इजलास तोक्नु भएको छ। 12 मध्ये 4वटा बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दा रहेका छन्। अन्य न्यायाधीशहरूका लागि 7वटा संयुक्त इजलासमा पेशी तोकेका प्रधान न्यायाधीश राणाले 2वटा पूर्ण इजलास समेत तोक्नु भएको छ। एउटा पूर्ण इजलास उनको एकल छ भने अर्को उहाँको र न्यायाधीश कुमार रेग्मीको संयुक्त इजलास रहेको छ। प्रधान न्यायाधीश राणाले न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल तथा मनोज कुमार शर्माको एकल इजलास तोक्नु भएको हो। डडेलधुराको अलिताल गाउँपालिका 1मा बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। आज बिहान दार्चुलाबाट महेन्द्रनगर जाँदै गरेको ना 8 ख 6132 नम्बरको बस दुर्घटनामा परेको हो। दुर्घटनामा परी घाइते भएकाहरूलाई उपचारका लागि धनगढी लगिएको छ। बस सडकको 100 मिटर तल खसेको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जानकारी गराएको छ। बसमा 32 जना सवार रहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी नागरिकता लिइसकेका नेपालीहरूलाई मताधिकार दिन नसकिने स्पष्ट पार्नु भएको छ। हिजो गैर आवासीय नेपाली सङ्घ युकेले लन्डनस्थित नेपाली दूतावासमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले विदेशी नागरिकता लिइसकेकालाई मताधिकार दिन संविधान नै बदल्नुपर्ने भन्दै तत्काल त्यसो गर्न सम्भव नभएको बताउनुभयो। उहाँले नेपालमा वैदेशिक लगानी भित्राउन के के सुविधा दिनुपर्छ त्यो गर्न आफू तयार रहेको भन्दै विदेशी नागरिकता बोकेर नेपालमा राजनीति गर्न भने नआउन सुझाव दिनुभयो। भूतपूर्व गोर्खा सैनिक समस्या समाधान गर्न सरकारले सक्दो पहल गर्ने पनि उहाँले आश्वासन दिनुभयो। बेलायतमा बस्ने नेपालीहरूले भने आफूहरूले बेलायतमा कमाएको पैसा नेपालमा उच्च ब्याजमा राख्ने र आवश्यकता अनुसार लैजान पाउने वातावरण बनाउन माग गरेका थिए। प्रधानमन्त्री देउवा आज अपराह्नदेखि स्कटल्याण्डको ग्लास्गो सहरमा सुरु हुने जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा सहभागी हुने कार्यक्रम रहेको छ।
पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निगत विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। आज टेकुस्थित नेपाल आयल निगमको कार्यालय अगाडि पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिको निर्णय खारेजको माग गर्दै अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा वैद्य निकट अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेलले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि तत्काल फिर्ता गर्नुपर्ने बताउनुभयो।
उहाँले पेट्रोलियम पदार्थको मूल्यवृद्धि सरकार र नेपाल आयल निगमले जनताको पसिना लुट्नलाई गरेको भन्दै तत्काल निर्णय फिर्ता नलिए आयल निगमका अधिकारीहरूलाई कालो मोसो दल्न पछि नपर्ने चेतावनी दिनुभयो।
राष्ट्रिय जनगणनाको तयारी अन्तिम चरणमा पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार जनगणनामा घर घर खटिने गणकका लागि अन्तिम चरणको तालिम सुरु भएको हो। 77वटै जिल्लाका 349वटा जनगणना कार्यालयले गणकका लागि अन्तिम चरणको तालिम सुरु गरेको विभागले जनाएको छ। देशभर जनगणना कार्तिक 25बाट सुरु हुनेछ। जनगणनाको काम मङ्सिर 9 गते पूरा हुनेछ। 39,000 गणक देशैभर खटिने विभागले जनाएको छ। गणकका लागि तालिम 13 कार्तिकबाट 16 कार्तिकसम्म चल्नेछ। ट्याब प्रयोग हुने काठमाडौँमा भने 17 गतेसम्म गणकको तालिम चल्ने विभागले जानकारी गराएको छ। तालिममा जनगणना क्षेत्रको पहिचान, सही तथ्याङ्क ल्याउन गणकले अपनाउनु पर्ने सावधानी, उत्तरदातासँग गर्नुपर्ने व्यवहार, तथ्याङ्कको गोपनीयता कायम राख्ने विषयमा जानकारी गराइने भएको छ। गणकको सानो गल्तीले तथ्याङ्कको विश्वसनीयतामा प्रश्न उठ्न सक्ने भन्दै गणक बढी नै गम्भीर हुनुपर्ने भन्दै तालिम सञ्चालन सुरु गरिएको हो। गणकले स्थलगत काममा गल्ती नगरून् भनेर कक्षागत रूपमा अभ्यास समेत गराइने भएको छ। विभागका अनुसार गणकलाई तालिम दिने कलेजका शिक्षक, माध्यमिक तहका शिक्षक, सरकारी निकायका अधिकृत स्तरका कर्मचारी र स्नातकोत्तर तह उत्तीर्ण गरेका सुपर्यवेक्षक समेत गरी 1500 जना प्रशिक्षक खटिएका छन्। केन्द्रीय तथ्याङ्क विभाग तथा मन्त्रालयका अधिकृत, UNFPA र केन्द्रीय विभाग जनसङ्ख्या शास्त्रका जनसङ्ख्याविद गरी करिब 100 जना देशभर सञ्चालन हुने गणक तालिमको अनुगमन तथा अवलोकनमा खटिएको समेत विभागले जनाएको छ। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26 आजदेखि स्कटल्याण्डको ग्लासगोमा सुरु हुँदैछ। सम्मेलन नोभेम्बर 12 सम्म चल्नेछ। सम्मेलनमा विश्वका राष्ट्र प्रमुख, सरकार प्रमुख, सरकारी प्रतिनिधिहरू, विषय विज्ञ, नागरिक समाज, व्यावसायिक क्षेत्र र सञ्चार माध्यमका प्रतिनिधिसहित हजारौं मानिसहरू भेला हुँदैछन्। कोप 26 अन्तर्गत विश्व नेताहरूको शीर्ष सम्मेलन भोलि र पर्सि हुनेछ। कोप 26 अन्तर्गत विश्व नेताहरूको शीर्ष सम्मेलन भोलि र पर्सि हुनेछ। सम्मेलनमा जलवायु सम्बन्धी विभिन्न समस्या र समाधानका प्रयासबारे छलफल हुनेछ। विश्व नेताहरूले पृथ्वीलाई भविष्यमा पनि जीवनयोग्य बनाउन के कस्ता कदमहरू उठाउने छन् भन्ने आम चासोको विषय बनेको छ। कोपका लक्ष्यहरू सफलतापूर्वक प्राप्त गर्न र जलवायु परिवर्तनसँग जुझ्न शीर्ष नेताहरूले ठोस योजना र विश्वसनीय योजनाहरू बनाउने अपेक्षा गरिएको छ। सन् 2015मा फ्रान्सको पेरिसमा भएको सम्मेलनले तय गरेका लक्ष्यहरू यो सम्मेलनले केही परिमार्जन गर्ने अनुमान गरिएको छ। सम्मेलनमा नेपालका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुनेछन्। विश्वकप T20 क्रिकेटमा अस्ट्रेलियालाई हराउँदै इङ्ल्यान्ड सेमिफाइनल नजिक पुगेको छ। युएईको दुबईमा गैराती भएको खेलमा इङ्ल्यान्डले अस्ट्रेलियालाई 8 विकेटले हरायो। अस्ट्रेलियाले दिएको 126 रनको सामान्य लक्ष्य इङ्ल्यान्डले 11 ओभर 4 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। उसका लागि जोस बटलरले अविजित 71 रन जोडे। यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाका आरोन फिन्चले 49 रन बनाएपछि टोलीले 20 ओभरमा अल आउट हुनु पूर्व 125 रन बनाएको थियो। जितसँगै इङ्ल्यान्डले विश्वकप T20 क्रिकेटको सेमिफाइनलमा पुग्ने सम्भावना बलियो पारेको छ। लगातार 3 खेल जितेको इङ्ल्यान्ड 6 अङ्कसहित समूहको शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानको दक्षिण अफ्रिका र तेस्रो स्थानको अस्ट्रेलियाको समान 4-4 अङ्क रहेको छ। हिजोको पहिलो खेलमा श्रीलङ्कालाई 4 विकेटले हराउँदै दक्षिण अफ्रिका दोस्रो स्थानमा उक्लिएको हो। विश्वकप क्रिकेटमा आज पनि 2 खेल हुनेछन्। आज अफगानिस्तान र नामिबिया तथा भारत र न्युजिल्यान्ड बीच खेल हुनेछ। प्रधान न्यायाधीशको राजीनामा माग्दै सर्वोच्च परिसरमा बार एशोसिएसनको धर्ना। राणाको पक्षमा केही कानुन व्यवसायी र विद्यार्थीहरूको प्रदर्शन। विदेशी नागरिकता लिइसकेका नेपालीहरूलाई मताधिकार दिन नसकिने प्रधानमन्त्री देउवाको प्रष्टोक्ति।
विदेशी नागरिकता लिएर नेपालमा राजनीति नगर्न सुझाव। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन आजदेखि स्कटल्याण्डमा सुरु हुँदै, पृथ्वीलाई जीवनयोग्य बनाइराख्ने उपाय खोजिँदै।